नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 असार 5 गते मंगलबार, इस्वी सम्वत 2023 जुन 20 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष द्वितीया तिथि बिहान 11 बजेर 31 मिनटसम्म रहनेछ। तदुपरान्त तृतीया तिथि सुरु हुनेछ। पुनर्वसु नक्षत्र, ध्रुव योग, कौलवकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज जगन्नाथ रथयात्रा गर्ने दिन र विश्व शरणार्थी दिवस पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनमा पाप कर्महरूतर्फ मन आकर्षित हुनेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पठन पाठनमा अरुचि पैदा हुनेछ। आम्दानीको अवस्थामा गिरावट आउनेछ। बलिको नकारात्मक प्रभाव बढेर जानेछ। तथापि आजको दिनमा विलासिताका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ। खर्चमा अत्यधिक वृद्धि हुनेछ। राम रमाइलो र मनोरञ्जनात्मक गतिविधिमा भने सहभागी भइनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि बलिको सकारात्मक प्रभाव रहनेछ। आकस्मिक रूपमा धनलाभको योग रहेको देखिन्छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। धर्म कर्मप्रति रुचि बढेर जानेछ। सभा समारोहहरूमा सहभागी हुने अवसर मिल्नेछ र मान सम्मान प्राप्तिको योग आजको दिनमा रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि साझेदारीमूलक कार्यबाट सफल भइनेछ। व्यापार व्यवसायमा उन्नति वृद्धि हुने योग रहेको देखिन्छ। जागिर र रोजगारीमूलक क्षेत्रमा पनि सफल भइनेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। छोटो तथा लामो दूरीको रमाइलो यात्राको योग रहेको देखिन्छ। तथापि आजको दिनमा विश्वास गरिएका कतिपय व्यक्तिहरूबाट भने विश्वासघात हुन सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि त्यसतर्फ भने केही सचेत भएर अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मन भावुक बन्नेछ। कल्पनामा उडान भर्दाखेरि आफ्ना महत्त्वपूर्ण काम भने छुट्नेछन्। त्यसैगरी पठन पाठनको क्षेत्रमा अरुचि पैदा हुने योग रहेको देखिन्छ। आम्दानी बढेर जानेछ। खर्चको अवस्थामा सन्तुलन आउनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने अवस्थाबाट मन द्वन्द्वमा पर्नेछ। त्यसैगरी धार्मिक क्रियाकलापहरूतर्फ मन आकर्षित हुनेछ। सेवामूलक कार्यहरूबाट सम्मान पाइनेछ। आजको दिनमा सरकारी कामबाट पनि बिना झमेला सम्पन्न गर्न सकिनेछ सरकारी कामहरू। त्यसैगरी आजको दिनमा पेट सम्बन्धी समस्याले सताउन सक्ने सम्भावना रहेको देखिन्छ भने फजुल खर्चमा वृद्धि हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन। धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ। कार्यक्षेत्रमा साथी सहकर्मीसँग विवाद उत्पन्न हुनेछ। नजिकका व्यक्तिहरू चिडिनेछन्। विश्वास गरिएका व्यक्तिले विश्वासघात गर्नेछन्। बलिको नकारात्मक प्रभाव बढेर जानेछ। आर्थिक कारोबारमा सकेसम्म सहभागी नहुनुहोला। तथापि आजको दिनमा प्रेम जीवन भने सार्थक सफल रहनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। थोरै थोरै मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। मेहनत र लगनशीलताले गन्तव्यमा पुर्याउनेछ। भविष्यका लागि कुनै कामको योजना बनाउन सकिनेछ। आजको दिनमा विगतको गल्तीलाई सच्याएर अगाडि बढ्ने मौका रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि जोखिमपूर्ण कामबाट पनि सफलता हात पार्न सकिनेछ। साझेदारीमूलक कार्यबाट सफल भइनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। विलासिताका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ। पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ। दाजुभाइसँगको सम्बन्धमा दरार उत्पन्न हुनेछ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवनमा देखिएको समस्या समाधान भएर जानेछ। प्रेम जीवनमा खटपट देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। फजुल खर्चमा वृद्धि हुनेछ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। सकारात्मक र शुभ समाचारले गर्दाखेरि मन उत्साहित हुनेछ। प्रतीक्षित नतिजाबाट उत्साहित भइनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि स्वास्थ्य समस्याले सताउनेछ। महत्त्वपूर्ण कामहरू अलपत्र पर्नेछन्। त्यसैगरी आजको दिनमा लापरवाहीको कारणले गर्दाखेरि ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि रहनेछ। त्यसैगरी आजको दिनमा नजिकका व्यक्तिहरूसँग विवाद उत्पन्न हुने, बेकारका बहस विवादहरूमा सामेल हुनुपर्ने, मुद्दा मामिला झमेलामा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक सोचको प्रयोग हुनेछ। त्यसैगरी भविष्यका लागि कुनै नयाँ योजना निर्माण गर्न सकिनेछ। नयाँ क्षेत्रमा लगानी गर्ने योग रहेको देखिन्छ भने सरकारी कार्यहरूबाट सफलता प्राप्त गर्न सकिनेछ। मान सम्मान वृद्धि हुनेछ। सबैले तपाईँका कामको तारिफ गर्नेछन्, प्रशंसा गर्नेछन्। कसैबाट उपहार प्राप्त गर्ने सम्भावना पनि रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। पठन पाठनको क्षेत्रमा सफलता मिल्नेछ। साझेदारीमूलक कार्यमा सफल भइनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। जोखिमपूर्ण कामबाट पनि सफलता हात पार्नेछ। सोच्दै नसोचेको क्षेत्रबाट अवसरले पछ्याउनेछ। आजको दिनमा आम्दानी बढ्नेछ, खर्च पनि बढ्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी चर्चा प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच, हाम्रा चिन्तनहरू पनि उत्तिकै महत्त्वपूर्ण रहन्छन्। राशिफल तपाईँ हाम्रो हातमा छैन, तर हाम्रा कर्महरू हाम्रो नियन्त्रणमा छन्। हाम्रा कर्महरूलाई सकारात्मक दिशातर्फ अगाडि बढाइयो भने पक्कै पनि ग्रहजनित दुष्प्रभावबाट कुनै न कुनै रूपमा न्यूनीकरण हुन सक्छ, त्यसबाट थोरै भए पनि बच्न सकिन्छ। यस कुरालाई पनि मनन गरेर आफ्नो दिनचर्यालाई अगाडि बढाउनुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।